अहिले जुन प्रकारले सीबीआईले जुन प्रकारले टिएमसीको नेताहरूलाई धरपकड गरिरहेछ, यसमा के तपाईँ विरोध गर्न चाहनुहुन्छ?
म एकदमै मैले हिजो पनि प्रेस मिडियाद्वारा लिखित रूपमा पनि मैले उ गरेको छु। यो एकदमै म खण्डन गर्न चाहन्छु, किनभने आज मुकुल रोय है, शुभेन्दु अधिकारी जो व्यक्ति चाहिँ हिजोको दिनमा त्यो स्टिङ अपरेसनको विषयहरूमा उहाँहरू लिप्त छन्, जो व्यक्तिहरू चाहिँ आज बीजेपीमा गएर चाहिँ उहाँ सेफ हुन्छ भने चाहिँ त्यो कुन चाहिँ कानुन चाहिँ हो, कुन चाहिँ कानुनले चाहिँ आज उनीहरू यसरी छुट्टिँदैछन्? र आज जुन प्रकारले बङ्गालमा भारतीय जनता पार्टीको हार भयो, मोदीको हार भयो, अमित शाहको हार भयो, यो हार चाहिँ आज उहाँले सहनु नसक्दाखेरि चाहिँ आज जुन प्रकारले सीबीआईलाई लगाएर आक्रमण गरिरहेको छन् अनि टिएमसीका नेताहरूलाई जुन प्रकारको एरेस्ट गरेर आज बङ्गालमा फेरि एउटा ताण्डव मचाउने काम गर्छ, यो चाहिँ हामी घोर विरोध गर्छौँ। किनभने हार जित कसैको पनि हुन्छ, त्यो हार जितको एउटा सहनुको पनि एउटा सहनु सक्नुपर्छ। यसलाई एउटा के अरे दुश्मनीको भावनामा लिनु चाहिँ उचित होइन। र म चाहन्छु कि आज जुन प्रकारको बङ्गालमा जुन एउटा भारतीय जनता पार्टीको लिडर्सहरूले अघि अनि सेन्ट्रल सीबीआईको खेमाबाट जुन प्रकारको यो एउटा अपरेसन हुँदैछ, यो चाहिँ राम्रो भएन, यो चाहिँ एकदम भएन। योभन्दा अगाडि यो चिजहरू गर्नु सक्ने थियो, तर किन चाहिँ गरेन? यत्रो 5 वर्ष बितेर जाँदाखेरि आजसम्म यो चिज किन थाहा थिएन र? आज आएर किन यस्तो प्रकारको एउटा बङ्गालमा भोट जितेर भोट टेकिङ भइसकेपछि एउटा शान्तिमय छाइसकेपछि आज जुन प्रकारको हुँदैछ घटना, यो चाहिँ एकदमै दुःखदायी घटना हो। यो चाहिँ एकदम हाम्रो पार्टीको पक्षबाट हामी घोर विरोध गर्छौँ।